काम प्याक छ यसमा बजार चाहिँ। ए मुख पनि आ भइरहेछ भुल्लाले। रक्सी कि नीगार? रक्सी है। ए म त यसरी फ्राई हुँदैछ। चल्दै। ए मा यो चाहिँ कति 200 रुपियाँ प्लेट? यसरी बनाएर राख्नु हुँदो रहेछ अङ्कलले चाहिँ। बिर्ता बजारको भिडियो हेर बहिनीहरू सबैजनालाई। ल बहिनीहरूको नाम भनिदेऊ ल। ल स्वाट्टै पारिदिनु आँट्नु भयो। यतातिर त सेल त सानो हुँदो रहेछ। व्यापार गर्दै रहेछ यसरी बहिनीहरू। यहाँ धेरैजना सानो सानो बहिनीहरू त, ऊ बहिनी त झन् धेरै सानो रहेछ। हेलो साथीहरू, सेवारो नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको ठ्याक्कै 3:30 भएको छ र म चाहिँ आज आएको छु साथीहरू मोरङ जिल्लाको रङ्गेली नगरपालिकामा रहेको बिर्ता हाट बजार। र बिर्ता हाट बजार चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। बिर्ता हाट बजारको बोर्ड चाहिँ। बिर्ता हाट बजार आउनको लागि चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट चाहिँ 20 किलोमिटर जति दक्षिणतर्फको बाटो चाहिँ कानेपोखरीबाट पनि तपाईँहरू पस्न सक्नुहुन्छ भने लसी मार्गबाट पनि पस्न सक्नुहुन्छ र बाहुने बजारबाट पनि पस्न सक्नुहुन्छ भने सिधै आएर बाहुनी बजारबाट दक्षिणतर्फ नहरै नहरको बाटो चाहिँ 10 किलोमिटर तलतिर आएपछि तपाईँहरू बिर्ता बजार आइपुग्नुहुन्छ। र चाहिँ भने बिर्ता बजार एक्सप्लोर गर्न गइरहेको साथीहरू। र भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भने सिधै बिर्ता बजारतिर भेटौँ। यो बजार चाहिँ तपाईँहरू आइतबार र बिहिबारको दिन आउन सक्नुहुन्छ। यहाँ चाहिँ आइतबार र बिहिबारको दिन हटिया लाग्छ साथीहरू। आज आइतबारको दिन रहेको छ। आज चाहिँ यहाँ चाहिँ पोर्क काट्दै रहेछ। कसरी छ सुँगुरको मासु दाइ? 500 रुपियाँ केजी है? सस्तो पो रहेछ त यहाँ त।
सस्तो छ नि, त्यही त अन्कन छ यहाँ मान्छेहरू।
ए माथि हाम्रोतिर त बजारतिर त अनि 550 छ।
हामी अहिले नगराउने वैशाखतिर।
कति केजी काट्नुभयो?
40-45।
40-45 काट्नु। डेली काट्नुहुन्छ?
होइन, बिहिबार आइतबार।
बिहिबार आइतबार बजारको दिन मात्रै काट्नुहुन्छ है? ए
माथि बोरा नपाएको सुँगुर।
लोकल सुँगुर हो?
हजुर, नकल।
ए ल यसरी बङ्गुरको मासु तपाईँहरूले देख्न सक्नुहुन्छ बिर्ता बजारमा। यता तारी रहेछ नि त। ओहो भुटन पनि पाक्दै रहेछ यहाँनिर। ए नीगार पो हो? ए यो नीगार पो हो यहाँ त। यता पनि तपाईँको दोकान हो? ओहो यहाँ चाहिँ के पाक्दैछ यसरी? के पकाउनु भयो बहिनी?
आन्द्रा नै भयो अन्त।
आन्द्रा र मासु कसरी प्लेटको?
मासु। 200 रुपियाँ प्लेट मासु, 100 रुपियाँ प्लेट आन्द्रा।
100 रुपियाँ प्लेट आन्द्रा है। मासु र आन्द्रा एकै ठाउँ पकाउनु भएको छ?
बेग्ला बेग्ला।
मासु चाहिँ कुन हो फेरि हेरौँ। ए मा यो चाहिँ कति 200 रुपियाँ प्लेट? आन्द्रा चाहिँ 100 रुपियाँ प्लेट। यिनीहरूले चाहिँ नीगार।
हजुर।
नीगार चाहिँ कसरी छ? 100 रुपियाँ बताला है। ल अब भनेपछि बजारतिर अगाडि बढौँ। यता पनि रहेको छ बङ्गुरको मासु चाहिँ देख्नुहुन्छ। यहाँ चाहिँ बङ्गुर चाहिँ एकदमै धेरै रहेछ यो बजारमा चाहिँ। ल फर्स्टमै बङ्गुरको मासु भेटियो। बङ्गुर पोर्क लभरहरूलाई चाहिँ साथीहरूलाई ठ्याक्कै बाटैमा यता चाहिँ चिकन रहेको छ यता पारिपट्टि भने अब बिर्ता बजारभित्र गरौँ। यतापट्टि माछाको बजार रहेको छ। माछाको बजार चाहिँ अहिले म एक्सप्लोर गर्नेछु। पहिले भने बिर्ताको फर्स्ट यहाँको मेन मार्केट चाहिँ भेजिटेबल्स मार्केटहरू चाहिँ एक्सप्लोर गरौँ साथीहरू। यतापट्टि ए यहाँ चाहिँ मन्दिर, के को मन्दिर हो यो? दुर्गा मन्दिर हो है। ए दुर्गा मन्दिर पनि रहेको छ यहाँ, यस्तो देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि पानीपुरी बेच्दै हुनुहुन्छ अहिले भने। फाइनल्ली बिर्ता बजार चाहिँ म आइसकेको छु। तपाईँहरूले यो साइड यसरी देख्नुहुन्छ भने यो साइड चाहिँ सिधै बाहुनी पुग्नुहुन्छ तपाईँहरू, बाहुनी बजार। यहाँ चाहिँ यसरी कपडाको लाइन रहेको छ, भाँडाहरूको लाइन पनि रहेको छ यतापट्टि चाहिँ पुरै। म चाहिँ भने यतापट्टि अब बिर्ता बजारको यतापट्टि पस्नेछु। यहाँ चाहिँ के के राख्नु भएको रहेछ अङ्कलले? सुन्तला चाहिँ कसरी छ? सुन्तला चाहिँ कसरी अङ्कल? सुन्तला कसरी हो?
120 छ, 140 छ।
ए 120को चाहिँ कुन हो? यो सानो चाहिँ 120, ठुलो चाहिँ 100 150 ठुलो चाहिँ है।
150।
यस्तरी राख्नु भएको छ। ल बयरहरू पनि छ यहाँ चाहिँ। ल चटपटे पसल यता चाउमिनहरू पुरै पाकिरहेको छ। यतिखेर चाहिँ दिउँसोको 3:30 भएको छ भने बजारहरू चाहिँ ठिकठाकै भिडभाड भइरहेको छ। चाउमिन पाकिरहेको छ पुरै यसरी, छोला चाटहरू पुरै भेजमा। यहाँ चाहिँ चटपटेमा लाइन छ यसरी। यतापट्टि रहेको छ कपडाको लाइन। म चाहिँ कपडापट्टि छिरेँ टक्कसँगले। यतापट्टि देख्नुहुन्छ यसरी कपडाहरू सजाएर राखेको छ। प्यान्टहरू रहेछ यो चाहिँ। कसरी छ प्यान्टहरू चाहिँ? यिनीहरूको चाहिँ कति हो? 1400को है।
यहाँ पनि छ चाउमिन चाहिँ। चाउमिन चाहिँ कसरी छ चाउमिन? चाउमिन कसरी हो? 60 रुपियाँ प्लेट। ओहो, यहाँ चाहिँ के पाइन्छ? भिडियो गर्नु मिल्छ नि? भिडियो गर्नु मिल्छ? ए, चिकनको खुट्टा पो रहेछ त है, लेग टाउको र खुट्टा। कसरी टाउको खुट्टा चाहिँ?
20 रुपियाँ।
गोटाको 20 रुपियाँ?
20 रुपियाँ।
ए,
जाते कलेजो पनि हुन्छ।
जाते कलेजो पनि हुन्छ है? ए, हजुरको नाम भनिदिनु न।
सागर खवास।
सागर खवास है। ल धन्यवाद। यसरी पाकिरहेको छ। यतापट्टि चाहिँ आलु चप प्याक, ढुङ्ग्रीहरू पाक्दै रहेछ। कसरी हो यो ढुङ्ग्री चाहिँ?
10को 5वटा।
10को 5वटा, 2 रुपियाँ गोटा। ए, यो बजार कत्रो लाग्छ?
सानो
सानै ठिकैको लाग्छ है।
ठिकै।
ए, कुन कुन बार लाग्छ यो बजार?
आइतबार र बिहिबार।
आइतबार र बिहिबार। कुन बार ठुलो लाग्छ?
आइतबार पनि उस्तै, बिहिबार पनि।
बिहिबार उस्तै लाग्न चाहिँ लाग्छ दुई दिनै। ए हुन्छ ल, धन्यवाद अङ्कललाई। यसरी प्याजीहरू पनि पाक्नु भएको छ, पकौडाहरू यतापट्टि। मेन भिड चाहिँ यता हुन्छ। यसरी अब म सब्जी मन्डीतिर छिर्दैछु। यहाँ पनि सुन्तला चाहिँ जोखेर बिक्री हुँदैछ भने यहाँ कोला, कुन कोला हो यो? कुर्कुचे। ए, अस्ति धनकुटामा पनि कुर्कुचे चाहिँ देखेको थिएँ। आलु चप प्याजी चाहिँ एकदमै धेरै छ, जाडोमा एकदमै धेरै बिक्री हुन्छ प्याजी, होइन आन्टी? कसरी छ प्याजी? 10को 3वटा है। ए, यो चाहिँ के हो? झिलिया भन्छ यसको चाहिँ, नुनिलो हुन्छ यो पनि? ए, झुलिया बेसनको? ए, झुलिया चाहिँ बेसनको बनाउँदैछ आमा चाहिँ त। यसरी कोलाहरू चाहिँ यहाँ पनि टन्नै राख्नु भएको रहेछ। च्याउ चाहिँ कसरी दिनुभयो आन्टी पोकाको? 40 रुपियाँ पोका है। ए, यहाँ चाहिँ पुरै यहाँको लोकल सामानहरू यसरी बनाउँदै हुनुहुँदो रहेछ। ए, यहीँ पो बनाउनु हुँदो रहेछ त है। खुकुरी बनाउनु हुन्न? खुकुरी चाहिँ बनाउनु हुन्न रहेछ। यसरी हँसियाहरू चुलेसीहरू चाहिँ देख्नुहुन्छ तपाईँहरूले। बेसार यहाँ देख्नुहुन्छ यसरी। सेल कति सानो सानो सेल हो आमा। कसरी सेल आन्टी? यतातिर त सेल त सानो हुँदो रहेछ। सेल सानो हुँदो रहेछ नि। ए, यो त डोनट, डोनट पनि पाँचै? ए, यस्तो सानो देख्नुहुन्छ तपाईँहरूले सेल। डोनट पनि सानोबाटै बनाउनु भएको छ। के को पिठो राख्नु भयो आन्टी?
गहुँको।
गहुँको? कसरी हो?
70 रुपियाँ।
70 रुपियाँ केजी?
एकदम सस्तो नि छ।
ए, सस्तो है। ए, त्यो चाहिँ के को राख्नुभयो?
मकै।
मकैको पिठो। ए, मकै। ए, गहुँको पिठो राख्नु भएको रहेछ आन्टीले चाहिँ। यहाँ चाहिँ यस्तरी ब्रेडहरू देख्नुहुन्छ तपाईँहरूले भने यस्तो यतापट्टि चाहिँ अलिकति भिड देख्नुहुन्छ तपाईँहरूले। बिर्ता बजार चाहिँ यतिको भिड छ साथीहरू। यतिखेर चाहिँ यहाँ पुरै सब्जीहरू, लोकल सब्जीहरू देख्नुहुन्छ। ठिकठाकै भिडभाड छ देख्नुहुन्छ तपाईँहरूले बिर्ता बजारमा। काउली एकदमै धेरै छ। काउली कसरी जोख्नु भयो आन्टी? 15 रुपियाँ केजी भएको छ काउलीको दाम चाहिँ घटेर अहिले। यहाँ चाहिँ फर्सीहरू पनि राख्नु भएको छ। सिमी, यो सिमी कसरी? 1 किलो 25। आफै फलाउनु भएको? ए, फर्सी चाहिँ 1 किलो 50। बैगुन चाहिँ कसरी दिनुभयो? 20 रुपियाँ है। सबै आफै फलाउनु भएको? ए, यहाँ चाहिँ सबै आफै फलाउनु हुन्छ। ल, यो चाहिँ गाउँको बजारमा एकदम लोकल सागसब्जीहरू पाउनुहुन्छ मजाले। टमाटर चाहिँ कसरी रहेछ? टमाटर कसरी हो? लोकल हो हाम्रो? आफै फलाउनु भएको? ए ल, यतापट्टि पनि रहेछ सब्जीको लाइन चाहिँ पुरै। यहाँ सानो बहिनीले पनि राखेको छ। मुला कसरी दियो बहिनी? 10 रुपियाँ केजी। ए, आफ्नै घरको? ए, यो चाहिँ बैगुन चाहिँ 15ले दियो, सस्तो दिएछ त अनि एकदम। यता पनि अर्को सानो बहिनी छ है। कसरी लाग्यो बहिनी भएको? 10 रुपियाँ। ए, घरकै हो? ए, अनि स्कुल जाँदैन तिमी पनि? आज किन नगएको अनि? आज किन नगएको? ए, हटेको दिन चाहिँ जाँदैनौ? व्यापार गर्न आउँछौ यहाँ है? त्यसरी व्यापार गर्दैछ बहिनीले यस्तो सानो उमेरमै। यो चाहिँ बैगुनहरू राख्नु भएको रहेछ आन्टीले। यहाँ अर्को बहिनी पनि रहेछ सानो। यो कसरी बहिनीको? तिमी पनि स्कुल गएनौ आज? कति वर्ष पुग्यो? थाहा छैन? वर्ष थाहा छैन? आफ्नो उमेर थाहा छैन? नाम त थाहा छ होला तिम्रो? खुसबु। ए, कति राम्रो नाम रहेछ बहिनीको। व्यापार गर्दै रहेछ यसरी बहिनीहरू। यहाँ धेरैजना सानो सानो बहिनीहरू त, ऊ बहिनी त झन् धेरै सानो रहेछ। यसरी सानो सानो बहिनीहरूले व्यापार गरिरहेको छ यहाँ। यहाँ अर्को भाइ छ एकजना, यहाँ सानो भाइले पनि व्यापारै गरिरहेको छ यस्तो सानो सानो उमेरमा। कसरी भाइ काउली? सबै कसरी दियो? 10ले नै दियो है। ए, आफै फलाएको भाइ? ए, अझै घरमा म त लाने होइन, यहाँ तपाईँ तिमीलाई सोधेको। सानो सानो भाइ बहिनीहरूले चाहिँ यहाँ व्यापार गरिरहेको छ। यहाँ चाहिँ बिउ बिजनको, प्याजको बिउ अझै छ सिजन दाइ? ओहो, कसरी मुठा? 30ले है। ओहो, कहिलेसम्म हुन्छ यसको सिजन रोप्ने?
फागुनसम्म रोप्नु मिल्छ यसलाई। ए यहाँ पनि छ बिउ बिजन चाहिँ। यहाँ त झन् धेरै भेराइटीको बिउ रहेछ। लौकाको पनि बिउ हो। ओहो, फर्सी पनि रहेछ, कोबी, टमाटर, बैगुन पनि। आफै बनाउनु भएको बिउ? आफै बनाउनुहुन्छ? कुन कुन बजार जानुहुन्छ? मोती। अब यहाँ भिडभाड हुने टाइम हुँदैछ। यहाँ यसरी प्याजीहरू पाक्दैछ। प्याजी कसरी? प्याजी 10को 4वटा। ए यहाँ बहिनीले आन्टीलाई सघाउँदै रहेछ। सानो सानो बहिनीहरू धेरै रहेछ बजारमा व्यापार गर्ने। सानो सानो बहिनीहरू क्या धेरै रहेछ व्यापार गर्ने बजारमा। तर यहाँ पनि बहिनीले आमालाई सघाइरहेछ। ल यहाँ भक्का पाक्दैछ। कसरी दिनुभयो भक्का? ए तपाईँले दुई खालको बनाउनु हुँदो रहेछ भक्का है। ए राम्रो गर्नुभएछ। अरू ठाउँमा त ठुलो खालको मात्रै पाउँछ, तपाईँकोमा चाहिँ सानो खालको पनि रहेछ। ल भक्का। यहाँ अर्को भाइले त प्याज बेचिरहेछ यसरी, सानो भाइले चाहिँ। ल ल कसरी दाम चाहिँ भनिदिउ नि त? 60 टका। रातोमा रातो आलु 100मा 4 किलो। 4 किलो 100मा। टमाटर भिडियो गर्नु मिल्छ नि? मिल्दैन। यस्तो लागेको छ। अहिले हल्का भिडभाड बढेको छ बजारमा चाहिँ। अलिकति छिटो आएछु म। यहाँ चाहिँ यसरी कस्मेटिक सामानहरू रहेको छ। यतापट्टि खोर्सानी, दालहरू, गहतहरू रहेको छ। कसरी अङ्कल यो गहत? 140 रुपियाँ केजी रहेको छ गहत चाहिँ। टमाटर किन्दै हुनुहुन्छ आमाले। कसरी दिनुभयो टमाटर? 40 रुपियाँ केजी दिनुभएछ। यहाँ चाहिँ पुरै चामल मकैहरू राख्नु भएको रहेछ आन्टीले। तपाईँको हो? ए मकै चाहिँ कसरी दिनुभयो? 100 रुपियाँ किलो मकै चाहिँ। यो चाहिँ कुन चामल हो? अन्धी। अन्धी चामल भातै खाने हो नि यो पनि। ए मिठो हुन्छ? आफै फलाउनु भएको? ए अन्धी चामल है, यसको नामै अन्धी। कसरी केजीको यो अन्धी? 100 रुपियाँ केजी। यता चाहिँ आमाले मर्चाहरू राख्नु भएको छ। मर्चा कसरी दिनुभयो आमा? सबै 10 रुपियाँ गोटा? यो चाहिँ 50 रुपियाँ पोका। ए आफै बनाउनुहुन्छ मर्चा? ए यो चाहिँ कुन दाल हो आन्टी? खेसरी चाहिँ कसरी? कसरी खेसरी चाहिँ? 100 रुपियाँ केजी खेसरी चाहिँ। यहाँ चाहिँ धनियाँको जिरा हो यो?
धनियाँ 200।
कसरी धनियाँ? ए यता बेसार पनि बेच्दै हुनुहुन्छ। आफै फलाउनु भएको बेसार? यता आन्टीले बेसार किनिहाल्नुभयो 20 रुपियाँको एक ट्वाक। यसरी बेसार चाहिँ इम्पोर्टेन्ट चिज हो नेपालमा चाहिँ। बेसार भएन भने खानपिन राम्रै हुँदैन। यहाँ चाहिँ मसलाहरू पनि राख्नु भएको रहेछ आन्टीले। दाल पनि प्याकेट प्याकेट बनाएर राख्नु भएको रहेछ। ल यसरी लागिरहेछ बजार चाहिँ। यो लाइनबाट पस्नु पर्यो। यहाँ चाहिँ आलु टमाटरहरू राख्नु भएको रहेछ। ल अब बजार चाहिँ घुमेर सकिसकेको छ यति नै। यहाँनिरको दाम कामहरू सबै बुझियो मैले चाहिँ दामहरू। यहाँ यसरी झोला पोलिथिनहरू यसरी राखिरहेको छ बहिनीले चाहिँ। ल यहाँ चाहिँ सागहरू रहेको छ। कसरी आन्टी साग? 10 रुपियाँ मुठा है। घरकै साग हो? आफै फलाउनु भएको? ए मुठै बाँध्दै हुँदो रहेछ है। ए यसरी लागेको छ बजार चाहिँ। 15 रुपियाँ केजी रहेको छ कोपी चाहिँ। यहाँ चाहिँ आमाले पुरै भाग लगाएर राख्नु भएको छ। ल सबै भाग। कसरी भागको यो? कति यसको?
यो चाहिँ 10 रुपियाँ, यो चाहिँ 20 रुपियाँ, यो चाहिँ 20 रुपियाँ।
यो चाहिँ ए 20 रुपियाँ यसको चाहिँ। यो चाहिँ 10 रुपियाँ।
5 10 रुपियाँ।
ए प्याज पनि 20 है?
यो 10 रुपियाँ।
ए यसरी भाग लगाएर राख्नुहुन्छ आमाहरूले चाहिँ। ल यो चाहिँ पुरानो परम्परागत विधि हो नेपालको हाट बजारमा बेच्ने तरिका चाहिँ यो। ठक्क भाग लायो ठक्क बेच्यो, जोख्ने चलन हुँदैन। र धनकुटा बजारमा चाहिँ पुरै कुरुवा सिस्टम पनि हुन्छ। मासतिर पाहाडतिरको बजारमा चाहिँ कुरुवाले नाप्ने अनि बेच्ने अनि भाग लाउने सिस्टम हुन्छ। यहाँ चाहिँ भाग लाउने सिस्टम चाहिँ अझै पनि आमाहरूले चाहिँ अझै पनि गर्नुहुन्छ, आन्टीहरूले चाहिँ। यसरी चामलहरू पनि बिक्री भइरहेको छ यहाँ चाहिँ। ल ए यस्तै कुन चामल हो यो? ए खुदी चामलको कनिका, चामलको कनिका खुदी। यसरी बिउहरू राख्नु भएको छ आन्टीले। ल यसरी अलिकति भिड भएको छ बजार चाहिँ यहाँनिर अहिले। यसरी देख्न सक्नुहुन्छ। हल्का यो आउने जाने बाटोमा चाहिँ एकदमै भिड छ। यतापट्टि चाहिँ यतिको भिड छ, देख्नुहुन्छ तपाईँहरूले। ल यहाँ सबै बजार घुमिसकिएछ। प्याकेट प्याकेट ठक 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 राख्नु भएको रहेछ है। यहाँ अझै यसो मूल्य दाम पनि टक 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 टाँसेर चाहिँ सजिलो हुन्थ्यो होला। हो किन भन्नु त? हामी नेपालीहरू चाहिँ दाम सोध्दै दिन जान्छ अरे क्या हाम्रो, हो किन भन्नु त? अन्त ट्याक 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 लेखेर राख्यो भने चाहिँ।
बिर्ता बजार। ल अब चाहिँ भने म यतापट्टि अगाडि बढ्नेछु। सागसब्जीको मार्केट चाहिँ घुमिसकेको छु मैले चाहिँ। माछा बजार थोरै भिजिट गर्नेछु म चाहिँ। माछा बजार पनि यहाँको बिर्ताको माछा बजार पनि एक्सप्लोर गरौँ त, दामहरू बुझौँ यहाँको पनि। यो चाहिँ परेवा पनि राख्नु भएको रहेछ। कसरी दिनुभयो परेवा चाहिँ?
350।
तपाईँको हो? ए जोडीको 350 है? ए तिनवटा कि चारवटा छ? चारवटा रहेछ है। ए
गयो, गाउँको हटिया गयो, सबै थोक भर्नु भयो।
हजुर अँ। म अरू अरू हटेको नि गर्छु, बाहुनीको गरिसकेको छु, नेता चोकको गरेको छु। युट्युबमा हेर्नलाई युट्युब हेर्नुहुन्छ? नानीहरूले हेर्नुहुन्छ होला नि घरमा? देखाइ माग्नु अब बिर्ता बजारको भिडियो हेर्ने भनेर। ए अँ, ल अरू बजार नि जानुहुन्छ? बाहुनी बजार नि जानुहुन्छ? मोतीपुर जानुहुन्छ? ए यहाँबाट चाहिँ नजिकै छ मोतीपुर पनि। र बाहुनी बजारको भिडियो हेर्नु भएको छैन साथीहरू, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु बाहुनी बजारको चाहिँ, गएर चेकआउट गर्नु होला साथीहरू। र यहाँ चाहिँ पुरै यहाँ खुट्टाहरू पाक्दै थियो भाइको चाहिँ अघि चाहिँ। अहिले चाहिँ के पाक्दैछ यहाँ? ए माछा फ्राई हुँदैछ है। अह कसरी हो फ्राई चाहिँ माछा? 60 रुपियाँ पिस। अह यसरी फ्राई हुँदैछ। कुन माछा हाल्नुभयो? कबै हाल्नुभयो? ए एक पिसको 60 रुपियाँ माछा छ। यसरी पाक्दैछ माछा। पुरा चाउमिन यसरी लाउँदै हुनुहुन्छ अङ्कलले चाहिँ। ए यसरी माछाहरू पुरै पाक्दैछ यहाँनिर चाहिँ। चाउमिन चाहिँ पुरै भेज रहेको छ। चिया खाम अङ्कल एउटा?
हुन्छ, बस्नु न।
होइन बस्ने म त भिडियो गर्ने हो, अब चिया खाने निउले यसो भिडियो गरिदिउँ तपाईँको भनेर।
ठिकै छ, ठिकै छ।
तपाईँको नाम भन्दैन अङ्कल?
धनीराम खवास।
धनीराज खवास। ए कति वर्ष भयो व्यापार गर्नु थाल्नु भएको?
म 10 वर्ष भयो।
10 वर्ष भयो है यहीँनिर?
यहीँ हो।
10 वर्ष भनेपछि त कति वर्ष पुग्नुभयो?
म 50।
50 वर्ष पुग्नुभयो है। ल अङ्कलको चिया खाइदिउँ अब यहाँ थोरै बसेर, त्यसपछि माछा फ्राईको भिडियो पनि बनाऊँ। ल माछा चाहिँ कति पिस बनाउनुहुन्छ?
अब त्यो यस्तो छ, 3 केजी बनाउँछ हामी।
3 केजी बनाउनुहुन्छ? ए यहीँबाट किनेर ल्याएर यहाँ बनाउनुहुन्छ। ए अरू दिन त बनाउनुहुन्न होला?
अरू दिन पनि बनाइन्छ,
ए अरू दिन त अलिक थोरै बनाउनुहुन्छ होला?
थोरै हुन्छ।
ए आज चाहिँ अलि धेरै बनाउनुहुन्छ। कुखुराको खुट्टाहरू पनि बनाउनु हुँदो रहेछ।
छ।
दाइ 50को पाखन बेचिदिनु
ल यता छ, यता।
ए यता आइटमहरू यता रहेछ नि त, फिस फ्राईहरू चाहिँ, अन्डा फ्राई यहाँ ठक्कै। ल खुट्टा टाउको यसरी चना ग्रेभीसँगको चना यसरी बनाएर राख्नु हुँदो रहेछ अङ्कलले चाहिँ ठक्कसँगले।
यो खुट्टा टाउको मासु पनि छ, यहाँ चना छ।
यो फिस चाहिँ कति भन्नुभयो एउटाको?
60।
60 रुपियाँ गोटा है। ल ठ्याक्कै बिर्ता बजारमा चाहिँ आएर यहाँ होटलको नाम छ तपाईँको? यहाँ धनीराम भनेर नम्बर पनि रहेछ। ल फिस फ्राई खानु मन छ भने चाहिँ यहाँबाट तपाईँहरू बाहुनी बजारदेखि तलतिर त बाहुनीदेखि 10 किलोमिटर छैन यहाँ?
छ।
10 किलोमिटर तलतिर चाहिँ Shekhar cold centre.
Shekhar cold centre.
ए यहाँ कोल्ड सेन्टर पनि रहेछ। ल ठक्कसँगले यहाँ आएर फिस फ्राई खान सक्नुहुन्छ। अब यहाँको फिस भाइरल हुने हो कि त? यसरी फ्राई हुँदैछ।
अरू बेला नैनी पनि हुन्छ।
चल्दै नैनी पनि हुन्छ अरू बेला चाहिँ। उता रहेछ नि, उता चाहिँ कुन हो?
त्यो चाहिँ नैनी हो, नैनी त्यही हो नैनी।
हो कुन नैनी? ए ए यहाँ चल्दैछ त माछा त, मसला खाइकन मर्ने भयो।
यो चाहिँ अहिले त्यो भइहाल्छ नि, फ्राई भएपछि
यस्तो भिड भयो है अहिले चाहिँ। अब भिड हुने टाइम भयो हो।
भइसक्यो।
ए यसरी अब चाहिँ साँझको टाइममा यसरी भिडभाड भइरहेको छ। ल अहिले चाहिँ प्याकाम प्याक छ यसमा बजार चाहिँ। यता पनि देख्नुहुन्छ यसरी यो आउने जाने बाटोमा चाहिँ एकदमै भिड रहेको छ बजार चाहिँ। यहाँ आउनलाई निकै छन् मान्छेहरू यहाँ आउने जाने। अब यतिखेर साँझको 4 बजेको छ। धमाधम सब्जी किन्नलाई चाहिँ मान्छेहरू यसरी बोरामा प्याक गरेर बोक्ने, कसै झोलामा यसरी हालेर तरकारी लाने किन्न आउने मान्छेहरू चाहिँ यहाँ भए पनि बजारमा आउनुभएछ। यसरी यतापट्टि पनि यसरी भिड छ। यहाँ चाहिँ भाइले चाहिँ के को उठाउनु?
मन्दिरको
दुर्गा मन्दिरको लागि पख ल एकछिन मैले दुर्गा मन्दिरको बटाबाट आउने जाने आउने जाने फेरि तलबाटै भिडभाड छ बजार चाहिँ।
त्यही अगाडि सिधै।
यहाँ पनि ल छिर्नै नसक्नु भइरहेछ, हिँड्नै अप्ठ्यारो भयो त यहाँ त। यसरी राख्देऊ न त्यही चिया खाएर हो। यहाँ अरू पनि देखाउँदै हुनुहुन्छ अङ्कलले। अरू चाहिँ के के बेच्नुहुन्छ अङ्कल? निगार
निगार हो।
तारी चाहिँ पाइँदैन यतातिर?
आज भोलि पाउँदैन, अब 2 महिनापछि पाउँछ।
2 महिना ए गर्मी लागेपछि। ए नीगार खान आउनुभयो?
म चाहिँ यो नीगार।
माछासँग खानु न नीगार अनि।
माछा त खाइहाल्छ नि।
नीगार यसरी खाएर हुँदै बनाउनु। ल स्वाट्टै पारिदिनु आँट्नु भयो। मिठो?
मिठो मिठो छ।
मिठो छ है? अह भिडियो गर्नु मिल्छ नि तपाईँको? मिल्छ है? सधैँ खानुहुन्छ यहाँ?
सधैँ।
ए अरू ठाउँ खानुहुन्न?
अरू ठाउँ पनि खान्छु।
ए कहाँ मिठो हुन्छ अनि?
मिठो मलाई यही लाग्छ।
यहाँ धनीराम अङ्कलको मिठो हुन्छ? प्रायः जस्तो यहीँ खानुहुन्छ। यो कति रुपियाँको यो?
यो चाहिँ 20 को।
20 को है? ए, ल यताबाट जानु पऱ्यो। ल लाग्यो अङ्कल। ल भाइ यहाँ चाहिँ पुरै ब्रेड चपहरू लाग्दैछ। यहाँ चाहिँ किन यति साह्रो भिड भएछ मान्छेहरू? केमा चाहिँ यति साह्रो भिड भएछ भने? सुन्तलामा पो रहेछ त यति धेरै भिड त।
मेरो त यो।
कसरी सुन्तला? कसरी रहेछ? 100 रुपियाँ किलो। ए 100 रुपियाँ किलो भएर यति धेरै भिड भएछ मान्छेहरू। यस्तो भिड भइहालेछ ल यहाँ सुन्तलामा। यहाँ चाहिँ पुरै मर्चाहरू राख्नु भएको रहेछ आन्टीहरूले। यहाँ कोलामा पनि यतिको भिड छ ल। अब चाहिँ बेलुका साँझको टाइम भएर भिडभाड भिडभाड भइरहेको छ। यता पुलिस दाइहरू पनि खटिरहनु भइरहेछ सेक्युरिटीको लागि चाहिँ भने। ल यहाँ चाहिँ रहेको छ फुल। यो चाहिँ के रहेछ फेरि? के हो अङ्कल यो चाहिँ? यो फुलजोडै हो यो पनि? यो पनि खालखालको हुँदो रहेछ फुलजोडा पनि। ए यो अर्कै खालको फुलजोडा रहेछ। फुलजोडा पनि खालखालको हुँदो रहेछ। यतापट्टि पनि थोरै लागेको छ साथीहरू बजार चाहिँ। यहाँ चाहिँ अङ्कलले के के राख्नु भएको छ? बदामहरू भुटेर राख्नु भएको रहेछ। यो बाटो चाहिँ कता पुगिन्छ अङ्कल?
यो बाटो तपाईँले कर्सिया विराटनगर
ए हाम्रो लक्ष्मी मार्ग निक्लिने चाहिँ कताबाट सजिलो? यहाँबाट? यो यताबाट चाहिँ?
यताबाट पनि बाउनीबाट निक्लिन्छ।
बाउनीबाट है? ए यो बाटो चाहिँ कता पुगिँदो रहेछ? यताबाट चाहिँ कता पुगिन्छ अङ्कल?
रञ्जनी दोमना।
ए रञ्जनी दोमना यता पुगिन्छ। दोमना बजारको भिडियोहरू पनि साथीहरूले हेर्नु भएको छैन, दोमना बजारको भिडियो पनि चेकआउट गर्नु होला साथीहरू। यतापट्टि रहेको छ फुड स्टलहरू चाहिँ, समोसाहरू। यहाँ चाहिँ चिकन राख्नु भएको छ। कसरी हो चाहिँ कुखुरा चाहिँ? 380 रुपियाँ केजी है। टक्क मिलाएर राख्नु भएको रहेछ है। 380 भने चाहिँ अलिकति महँगो रहेछ यहाँको चाहिँ। यो चाहिँ कसरी मर्चा चाहिँ?
50 रुपियाँ।
50 रुपियाँ है।
हजुर।
यो चाहिँ रक्सी कि निगार?
रक्सी।
रक्सी है। ए म त तारी पो भनिरहेको थिएँ। ए यहाँ चाहिँ कुखुरा भाइको दोकान हो? ए ल
भाइको मम्मी हो त म।
भाइको मम्मी हुनुहुन्छ तपाईँ? चिकन जहिले हप्ता पछि काट्नुहुन्छ कि दिनै काट्नुहुन्छ? डेली काट्नुहुन्छ है? कतिवटा बेच्नुहुन्छ दिनमा?
बेलुकातिर मात्रै आउँछ।
ए नभएको नि कतिवटा बेच्नुहुन्छ त?
5-6वटा।
5-6वटा डेली बेच्नुहुन्छ? एउटाबाट कति फाइदा हुन्छ?
100 रुपियाँ जति आउँछ।
ल भाइ यतापट्टि जानु पऱ्यो म चाहिँ अब थोरै माछा बजार भिजिट गर्नलाई। यहाँ चाहिँ निगार रक्सीहरू पाउन सक्नुहुन्छ तपाईँ, यसरी रोडमै खाइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जलकपुर रहेको छ, जलकपुर माछा। यहाँ पनि रहेको छ चिकन पसल चाहिँ। यतापट्टि अलिकति धेरै भिड छ माछाको। यहाँ म जानेछु साथीहरू। यस्तो देख्नुहुन्छ माछा चाहिँ तपाईँहरूले। यहाँ नि आमाले निगारहरू बेच्न राख्नु भएको छ। यहाँ चाहिँ एकदमै धेरै रहेछ निगार पसलहरू चाहिँ। कसरी दिनुभयो निगार? कसरी? 80 रुपियाँ बोतल? ए यता चाहिँ पुरै माछा। कुन माछा हो यो? कबै है। कसरी? 70 रुपियाँ पाउ। यो चाहिँ कुन निक्लेछ फेरि यहाँ? कुन माछा हो यो? भुल्ला भन्छ यसलाई। ए आन्टीलाई थाहा रहेछ नि। यसरी भुल्ला माछाको चाहिँ मुख पनि आ भइरहेछ भुल्लाले। उताको चाहिँ कमलकार। कमलकार चाहिँ कसरी छ दाइ? 400 रुपियाँ केजी। ए यस्तो कब्बै रहेको छ यता चाहिँ। परसम्म पनि राखेको छ माछावाला चाहिँ यसरी बनाउँदै हुनुहुन्छ यता पनि। ल माथि माथिसम्म छ माछा बजार चाहिँ तपाईँलाई। यो चाहिँ कुन कुखुरा हो दाइ?
यो
लेयर्स हो? ए लेयर्स पनि सेतोबाट हुन्छ? ए कसरी गोटाको यो?
300, 350।
300। अन्डा पारिसकेको कुखुरा है?
अझै पनि पार्दैछ।
ए यता बहिनीहरू लान आँटेको क्या कुखुरा? ए ल कुखुरा खाने भएछ। अझै पनि पार्छ यसले?
पार्छ।
कहाँबाट ल्याउनुहुन्छ हौ?
यो अहिले कालीथानको छेउमा अलिकति।
ए ल बिर्ता बजारको भिडियो हेर बहिनीहरू सबैजनाले। ल ल बहिनीहरूको नाम भनिदेऊ ल।
निकिता।
निकिता। अर्को बहिनीहरूको?
ल।
लाजायो लाजायो।
ल, लजाउन पनि पाइयो नि त, होइन दाइ? तपाईँको नाम भनिदिनु ल।
रामु सरदार।
रामु सरदार।
दाइ, हजुरको ब्लगको आइडीको नाम?
नामबेन डिबी। मोबाइल छ?
मोबाइल त छैन।
नामबेन डिबी। नभए बिर्ता बजार सर्च गर न, बाहुनी बजारहरू सबै सर्च गर्दा नै आउँछ। ल, नेता चोक बजारहरू सर्च गर। ल, आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै बजारको, हाट बजारको भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। र तपाईँहरूको कुनै गुनासो छ भने पनि त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू। यति भन्दै see you next vlog, next video, bye bye.